हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, आज मौसमले पनि राम्रो गरेको बेलामा तपाईँहरूलाई मैले एउटा भिडियो गरेर देखाउँ भनेर देखाइरहेको छु र हेर्न सक्नुहुन्छ माछा कहाँदेखि कति हाम्रो यति ठुलो छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पोखरी कति ठुलो छ भनेर। हेर्नुहोस्, कमसेकम हाम्रो यहाँ हेर्नुहोस् राम्रो देखिन्छ र सेता हरिया माछा राम्रो राखेका छौँ। हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, माछा पालन कसरी गर्ने भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ भने गएर कमेन्टमा अथवा सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस्, माछा पालनबाट पनि मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण तपाईँलाई मैले देखाउन गएको छु। हाम्रो यो पोखरी निर्माण गर्दा तपाईँको आम्दानी खर्च धेरै भएको छ र आम्दानी अहिलेसम्म शून्य नै छ र अब आम्दानी हुन सुरु गर्यो भने सायद खर्चलाई डबल गराउँछ जस्तो मेरो विचारमा लागेको छ। अब हामीले बिस्तारै बिस्तारै हेर्न आउने महानुभावहरूलाई नै हेर्न दिने प्रतिबद्धता जनाउन चाहन्छौँ। हेर्नुहोस्, माछा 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 हेर्नुहोस्, हेर्नुहोस् है, एउटा दाना फालिदिन्छ भने कति आउँछ र हेर्नुहोस्। तपाईँहरूले हेर्न सक्नुहुनेछ माछा कसरी पाल्न सकिन्छ भन्ने कुराको एक उदाहरण हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हामीले दाना दिनमा 3 टाइम राख्ने गरेका छौँ, बिहान, दिउँसो, बेलुका गरेर। र यिनीहरूलाई अहिले यो टाइम टेबलले दाना नदिएर अहिले यत्तिकै मानिसहरू नि आउने भयो, ग्राहकहरू नि आउनुभएको अवस्थाले माछा हेर्ने भन्ने कुराले एउटा दाना फालिदिएर देखाइरहेको छु। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। कति छ माछा भन्ने कुरा हेर्नुहोस्। तपाईँको माछा पर पनि हेर्न सक्नुहुन्छ, आएकै छैन। कतिपय दुईवटा पोखरी छ, एउटा पोखरी यता एउटा पोखरी उता। तपाईँलाई म अर्को पोखरीको पनि अहिले भिडियो देखाउने छु। ल, पार्ट 3 को लागि वेटिङ गर्नुहोला। यदि कसैलाई यस्तो सम्पर्क गर्न मन लाग्यो भने गएर बक्समा गएर कमेन्ट गर्नुहोला। यदि नम्बरै चाहिने भए नम्बर पनि मलाई पठाउनुहोला। सबैलाई धन्यवाद।